पश्चिम बंगाल राज्यबाट उत्तर बंगाल राज्य चुडिनु नै पीपीएस हो। हामी अलग राज्यको पक्षधर भएको कारणले पश्चिम बंगाल राज्यबाट उत्तर बंगाल चुडिन्छ भने म यसलाई स्वागत नै गर्दछु। आज मिरिकमा संचार माध्यमसित कुरो गर्दै खरसाङ विधानसभा आसनका विधायक बिपी बजगाईले उक्त कुरो गर्दै हामी अलग राज्यका पक्षधर हौं, यस्तोमा अलग उत्तर बंगाल राज्यको कुरा उठान हुन्छ भने म स्वागत गर्छु भनी बताएका छन्। बजगाईले उत्तर बंगाल राज्य चुडिने कुरो हुँदैछ, तर यसको नाम र क्षेत्रफल के हुन्छ अहिले खुलेको छैन। उत्तर बंगाल राज्यको संरचनाबारे अहिले चर्चा नै भएको छैन। यद्यपि पश्चिम बंगालबाट उत्तर बंगाल चुडिनु अनि यसको संरचनामा समय लाग्न सक्छ। यहाँ उत्तर बंगाल राज्य चुडिनु महत्त्वपूर्ण कुरो हो भनी तिनले बताएका छन्।
सन्दर्भ त के भन्नु, मिरिक अब मेरो आफ्नो विधानसभा क्षेत्रभित्र पर्छ अनि विधानसभा त म घुमिरहेको छु सबैतिर नै क्षेत्रमा, होइन? आज यहाँ छु त भोलि कहाँ छु, म आफ्नो क्षेत्रभित्र घुमिरहेको छु। त्यो घुम्ने प्रक्रियाभित्र म आज फेरि पुनः मिरिक आइपुगेको छु। थुप्रै कुराहरू जीटीए चाहिँ स्वायत्त एउटा बडी हो, एउटा अटोनोमस बडी हो भनेर जुन अहिलेसम्म भ्रम फैलाइएको थियो, त्यो भ्रमको पर्दाफास गरेँ। किनभने बजेटमा जीटीएको नाममा बजेट एलोकेटै छैन। किन छैन मैले क्वेसन गरेँ, होइन? किन एउटा विभाग अन्तर्गत यत्रो ठुलो जीटीएलाई राखेको छ, त्यत्रो त्यागको के मूल्य हो मैले प्रश्न गरेको छु। अनि अर्को कुरा, मैले यही भित्र पहाडमा मात्रै होइन बङ्गालकै कुरा गरौँ, हेर्नुहोस् है, त्यो प्रोडक्टिभ क्यापिटल इन्भेस्टमेन्टको कुरा गरेको छु। अब प्रोडक्टिभ क्यापिटल इन्भेस्टमेन्ट भन्नाले दुई प्रकारले हेर्छु म, जनता सजग हुनु, सबल हुनु, उभिनुको लागि। एउटा चाहिँ शिक्षा हो, मान्छे शिक्षित भयो भने बलियो पाराले उभिन सक्छन्। अनि अर्को चाहिँ आयको स्रोत हो। राज्य सरकारले यस्तो इन्भेस्ट गर्नु पर्यो जहाँबाट चाहिँ युवाहरूले कमाउन सक्छन्, आय मतलब भित्र्याउन सक्छन् राज्यकै लागि। मैले दुईटा उदाहरण दिएँ। 2018को फरवरी महिनामा बङ्गालको मुख्यमन्त्री मिस ममता ब्यानर्जीले चौरस्ताबाट जोगीघाटमा चाहिँ दार्जिलिङ हिल युनिभर्सिटीको ओपनिङ गर्नु, होइन? जोगीघाट हाम्रो विधानसभा क्षेत्रभित्र पर्दछ, खरसाङ विधानसभा क्षेत्रभित्र पर्दछ। त्यो जोगीघाट म धेरैचोटि पुगेँ, तर मैले त्यहाँ के देखेँ भन्दा एउटा यताको ढुङ्गा यता सारेको छैन, 2 वर्ष नाघ्यो। यदि बजेट एलोकेट भएको थिएन भने ओपनिङ किन गर्नुभयो? एलोकेट भएको थियो भने यो 2 वर्षको पैसा कहाँ गयो हिसाब बताउनुहोस् भने मैले पहाडकै पक्षमा सोधेको हो यो, होइन? यो रोहिणीको बाटो जब खरसाङतिर जानुहुन्छ, गिद्धेको डाँडामा यत्रो ठुलो टावर देख्नुहुन्छ घिर्लिङको लागि, तल रोहिणीमा पनि टावर देख्नुहुन्छ घिर्लिङको लागि। घिर्लिङ चाहिँ छैन, 6-7-8 वर्ष भइसक्यो त्यो टावर खिया लाग्न थालिसक्यो। मैले भने यदि बजेट एलोकेट भएको थिएन भने यो टावर कुन पैसाले बनियो? एलोकेट भएको थियो भने, पैसा थियो भने यो किन कम्प्लिट भएन? यो कम्प्लिट भएको भए माथि 50 जना तल 50 जना युवाहरूले होटल चलाएर हुन्छ कि के गरेर हुन्छ कि फोटोग्राफी गरेर हुन्छ कि रोजगार त चल्थ्यो नि त। त्यो यस्तो रोजगारको साधनहरू किन दिँदैन, यस्तो कुराहरू किन बन्द गरेर राखेको छ भनेर मैले भनेँ। हेर्नुहोस्, अझै म त धेरै कुरा भन्न चाहन्थेँ, अब समय कम्ती हुन्छ त्यहाँ, मलाई आउँदा मन दुख्ने कुरा भन्छु। यही मिरिक आउँदा उहाँ टिङलिङमा, त्यो टिङलिङ चिया बगान मैले हेरेँ भने सम्भवतः यो भारतको यो भूखण्डमा सबैभन्दा सुन्दर लोकेसन होला, जहाँ धेरै फिल्महरू बनाउन सकिन्छ, धेरै कुराहरू त्यसको ब्युटीलाई हामीले आयको स्रोत बनाउन सक्छौँ। राज्य सरकारले त्यो टिङलिङको बिचबाट चाहिँ हाई टेन्सन टावर ल्याउने पर्मिसन दिएर कति कुरूप बनाएको छ, लु हेर्नुहोस्। यो त हाम्रो गरिखाने बाटोलाई मेटाएको छ। यो कुराहरू त सरकारले सोच्नुपर्छ। यस्तो कुराहरू भविष्यमा गएर बोल्नुला। अनि योपालि मैले बोलेको कुराहरूमा हेर्नुहोस्, मैले पहाडको समाधानको कुरा गरेको छु। पहाडमा राजनीतिक रूपले आगो लागेको छ, यसको समाधान कहिले गर्ने, यो कुराहरू गरेको छु। मैले केवल दार्जिलिङको होइन, खरसाङको होइन, सम्पूर्ण पहाड तराई डुवर्समा जति पनि बन्द चिया कमानहरू छ, यी बन्द चिया कमानको जुन चाहिँमा भएका त्यहाँका श्रमिकहरूको जुन चाहिँ एकदमै विपन्न आर्थिक स्थिति छ, उनीहरूको लागि हाम्रो बजेटले कुनै पनि प्रकारको प्रावधान किन ल्याउन सकेको छैन, यो प्रश्नहरू सोधेको छु। भनेर साथी छैन, म तपाईँहरूलाई यो जम्मै तमाम भनिरहनु भन्दा चाहिँ मैले त्यो एउटा अप्लाई गरेको छु। मैले विधानसभामा बोलेको कुराको चाहिँ सर्टिफाई कपी दिनु भनेर मैले स्पिकरलाई, जुन दिन सर्टिफाई कपी आउँछ म पब्लिकमा त्यो पब्लिक डोमाइनमा राखिदिन्छु। मैले पहाडको लागि कति बोलेँ, के बोलेँ, त्यहाँ जनताले देख्न सक्नेछ। सेटलमेन्ट त के, हामी त बङ्गालबाट अलग हुन चाहन्छौँ, सिधा कुरा हो नि।
भनेपछि जोन बार्लाले जुन चाहिँ उत्तर बङ्गालको माग उठान गरेको थियो राज्यको, यसमा तपाईँको सहमति छ?
तपाईँलाई उत्तर बङ्गालको क्षेत्रफल कत्रो हुन्छ भन्ने कुरा थाहा छ?
होइन, तपाईँ त बङ्गालबाट तपाईँ विभाजन हुन चाहन्छु भन्नुहुँदैछ नि त।
एकछिन एकछिन, म तपाईँलाई भन्दैछु, चाहन्छु नि त, चाहन्छु,
त्यो उहाँको पनि त्यो त स्वत बङ्गालबाट विभाजन हुने कुरा नै हो नि त।
विभाजन नै हो नि। भोलि गोर्खाल्यान्ड तीन थुम्कामा भयो भने पनि उत्तर बङ्गालै चुडिने हो, डुवर्सलाई लिएर भयो भने नि उत्तर बङ्गालै चुडिने हो। त्योभन्दा ठुलो भूगोल भयो भने अहिले चर्चा चाहिँ उत्तर बङ्गाल चुडिनेको हो। उत्तर बङ्गाल कति चुडिने र त्यसको नोमेनक्लेचर के हुन्छ भन्ने त चर्चै आएको छैन। त्यसले गर्दा हामी अलग राज्यको पक्षधरहरूले जब अलग राज्यको कुरा उठ्दैछ भने के विरोध गर्न सक्छौँ? समर्थन नगरेर म समर्थन गर्छु।
भनेपछि तपाईँको समर्थन छ।
छ।
पीपीएस चाहिँ के हो?
अब बङ्गाल चुडिनुपर्छ भनेपछि पीपीएस के हो भनेर तपाईँले कसरी प्रश्न गर्नुहुन्छ? त्यही हो पीपीएस, बङ्गाल चुडिनुपर्छ।
भनेपछि उत्तर बङ्गाल राज्य चाहिँ को गठन हुनु भनेको चाहिँ पीपीएस हो तपाईँको।
उत्तर बङ्गाल राज्य भनेको छुइनँ भाइ, उत्तर बङ्गाल चाहिँ चुडिने भूभाग हो।
अब उत्तर बङ्गाल चुडिएपछि त उत्तर बङ्गाल चुडिएपछि त राज्य हुन्छ नि त।
त्यसको नाम के हुन्छ, क्षेत्रफल कति हुन्छ, सुन्नुहोस्, नाम के हुन्छ, क्षेत्रफल कति हुन्छ, त्यो भोलिको कुरा हो।
एउटा राज्य बङ्गालबाट चुडिएपछि त राज्य हुन्छ।
त्यसको लागि त धेरै प्रक्रिया भएर जान्छौँ हामी
त्यही त, चुडिनु भनेपछि त पुनः एउटा अर्को राज्य गठन हुनु हो नि त।
भाइ। मिरिक मात्रै चुडियो भने नि उत्तर बङ्गालै चुडेको हुन्छ, अब यति त बुझ्नुहोस् न।
मिरिक मात्रै चुडिनु कसरी सक्छ? त्यो त मिरिक चुडिनु सक्दैन नि त।
त्यही त भनेको त, उत्तर बङ्गाल चुडिँदा म उत्तर बङ्गाल चुडिनु भन्ने कुराकै पक्षधर केवल म होइन, गोर्खाल्यान्ड माग्ने सबैले नै उत्तर बङ्गाल चुडिने पक्षधर हुनुहुन्छ। हुन्छ लु भन्नुहोस्
सर, यसको केन्द्रीय स्तरमा चाहिँ कस्तो प्रक्रिया भइरहेको छ यो विषयमा चाहिँ? केन्द्रीय स्तरको तपाईँहरूको केन्द्रीय।
भाइ। लद्दाख चुडियो पाकिस्तानबाट, के अरे कश्मीरबाट, एकै दिन पनि चर्चा भएन, किनभने त्यो डिप्लोमेटिक म्याटर थियो। यो पनि डिप्लोमेटिक म्याटर हो। काम हुँदैछ, हुन्छ
भनेपछि कुनै समय पनि यसको फल आउन सक्छ।
एनी टाइम। हजुर, कुनै पनि समय।